नमस्कार सम्पूर्णलाई, म सुमन सागर आज पनि हजुरहरूमा आज आइसकेको छु। आशा छ यो भिडियो हजुर पक्कै पनि मनपर्नेछ। माघ 1 गतेबाट अल नेपाल रिलिज भएको चलचित्र गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे, यो तीनवटा चलचित्रले नेपाली बक्स अफिसमा सोचे जस्तो बक्स अफिस कलेक्सन आएको छैन। किन खस्किँदै गएको छ नेपाली सिने इन्डस्ट्री? के फिल्म राम्रो नबनेर हो या जाडो महिना भएर हो या नेपालीले नेपाली चलचित्र हेर्न छोडेका हुन् त? के लाग्छ हजुरहरूलाई? आफ्नो मनमा लागेको कमेन्टहरू लेख्नुहोला भन्न चाहन्छु। नेपाली सिने जगतलाई किन मन पार्नु भएको छैन त नि आजभोलि नेपाली दर्शकले? खासमा के कथामा कमजोरी हो कि क्यारेक्टरमा कमजोरी हो कि डाइरेक्सनमा कमजोरी हो कि के कुरामा कमी भयो, के कुरामा कमी कमजोरी भयो, के जस्तो लाग्छ हजुरहरूलाई? English film, Hindi film, South Indian फिल्महरू हेरेर नेपाली फिल्मसँग तुलना गरेर नेपाली माटो, नेपाली चलचित्रलाई माया नगरेको हो कि भन्नुहोस् त। आफ्नो मनमा लागेको कुराहरू लेख्न नभुल्नुहोला। सबैजनाले नेपाली चलचित्र, नेपाली कलालाई माया गर्नुहोला। हल्का रमाइलोबाट हल्का रमाइलो र जुठे सिरियल बनाउँदै आइएको बल्छी धुर्वेको लेखन, निर्देशन र अभिनयमा रहेको चलचित्र गोबर गणेश, वर्षा शिवाकोटी, पूजन घिमिरे पुकु, बल्छी धुर्वे, सन्तोष बानिया, प्रेम तामाङ आदि कलाकारहरूको हो भने भाइरल गोर्खेमा चाहिँ सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको भव्य अभिनय रहेको हो भने अर्को चलचित्र मिरमिरे एकदमै तपाईँहरूले मन पराएको कलाकार हाम्रो डह्याङ राई, प्रकाश सपुत, सिर्जना निङ्गलेखु कलाकारहरूको भव्य अभिनय रहेको छ। टेलर गीत सङ्गीतले सबैको दर्शकहरूको मन जितिसकेको छ। अब चलचित्र फुल चलचित्र हेरेर मनोरञ्जन लिनुहोला। कतिले हेर्नुभयो गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे? आफ्नो कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला।